के सांसदको सपथ नखाई रासोपाका वरिष्ठ नेता बालेन शाहले प्रधानमन्त्रीको सपथ खान सक्छन्? के त्यस्तो सम्भावना छ? के छ नजिर? दलहरूले समानुपातिक सांसदको सूची बुझाएसँगै अबको 2-3 दिनभित्रमा निर्वाचन आयोगले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष निर्वाचन सम्पन्न भएको प्रतिवेदन बुझाउँदैछ। त्यसपछि राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त दलको नेताको हैसियतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्रीमा नियुक्त गर्नेछन्। तर प्रतिनिधि सभाको सदस्यको हैसियतले सांसदको सपथ नलिई प्रधानमन्त्री नियुक्त गर्न मिल्छ कि मिल्दैन? आफू जवाबदेही हुनुपर्ने संसदको सदस्यको हैसियतले शपथ नै नलिई प्रधानमन्त्रीमा नियुक्त हुन कसरी मिल्छ? यसअघिको नजिर हेर्ने हो भने बालेनले प्रधानमन्त्रीको रूपमा शपथ लिन मिल्छ, जुन कुरालाई सर्वोच्च अदालतले समेत स्वीकार मात्रै गरेको छैन, नजिरकै रूपमा स्थापित गरिदिएको छ। 2074 फागुन 3 गते एमालेका अध्यक्ष केपी शर्मा ओलीले सांसदको सपथ नलिई प्रधानमन्त्रीको नियुक्ति लिएका थिए। त्यति बेला उनको कार्यशैलीमाथि प्रश्न मात्रै उठेन, अदालतसम्म मुद्दा पुग्यो। तत्कालीन एमाले र माओवादी केन्द्र एकीकरण नभएकै अवस्थामा संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्री नियुक्त हुँदा समेत उनले सांसदको सपथ नलिई प्रधानमन्त्री भएका थिए, जसका विषयमा अधिवक्ता यज्ञमणि न्यौपानेले सर्वोच्चमा मुद्दा दर्ता गरे, जो अहिले मोरङ क्षेत्र नम्बर 1 बाट रासोपाका विजयी उम्मेद्वार हुन्। 8 वर्षअघि सांसदको सपथ लिनुअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गर्न नहुने भनी सर्वोच्च अदालतमा उनैले दायर गरेको रिटमाथि सुनवाई गर्दै संविधानको धारा 76 मा प्रधानमन्त्री नियुक्त भई मन्त्री परिषद गठन गर्नुअघि प्रतिनिधि सभा सदस्यको सपथ गर्नुपर्ने अनिवार्य संवैधानिक व्यवस्था नदेखिएको भन्दै त्यति बेला सर्वोच्च अदालतले संविधानको धारा 88 मा भएको व्यवस्था कार्यपालिकाका लागि नभएको औँल्याएको थियो। संविधानको धारा 88 मा संघीय संसदको प्रत्येक सदनका सदस्यले सदन वा त्यसको कुनै समितिको बैठकमा पहिलो पटक भाग लिनु अघि संघीय कानुन बमोजिम सपथ लिनुपर्ने भन्ने व्यवस्था छ। त्यति बेला जुन तहको संवैधानिक प्रश्नसहित सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको थियो, न्यायाधीश पुरुषोत्तम भण्डारीले भने त्यसलाई विस्तृत रूपमा छलफल र बहस गर्नुपर्ने विषयवस्तु नै ठानेनन्। उनले ओलीलाई नियुक्त गर्ने राष्ट्रपतिको निर्णयबाट अधिवक्ता न्यौपानेको संवैधानिक हक उल्लङ्घन भएको नदेखिएको भन्ने आधारमा प्रारम्भिक सुनवाईबाटै रिट निवेदन खारेज गरेका थिए। यही नजिरलाई टेकेर बालेनले सांसदको सपथ लिनु अघि नै प्रधानमन्त्रीका रूपमा सपथ लिन सक्ने देखिन्छ, जसले वैधता समेत पाउने सम्भावना बलियो छ। यद्यपि बालेन ओली जसरी हतारिएर सांसदको रूपमा सपथ लिनु अघि नै प्रधानमन्त्रीको सपथ लिने मुडमा छैनन् र त्यस्तो सम्भावना नभएको रासोपाका नेताहरू बताउँछन्। रासोपाका प्रवक्ता मनिष झाका अनुसार बालेन प्रधानमन्त्री बन्न अब करिब 10 दिन अझै लाग्नेछ।
सरकार गठनको तयारी त निर्वाचनभन्दा अगाडि नै माघ 5 गते जब हामीले आगामी प्रधानमन्त्री बालेन शाह भनेर भन्यौँ त्यही दिनदेखि भइसक्यो तयारी, हैन? त्यसैले गर्दा तयारी त्यहीँबाट भइसक्यो। राजनीतिक रूपमा यो आवश्यक घटनाक्रमहरू, आवश्यक प्रक्रियाहरू हामीले संवेदनशील र सूक्ष्म रूपमा लिएका छौँ, जिम्मेवारीपूर्वक लिएका छौँ। तर सञ्चार माध्यममा आएको जस्तो मन्त्रालय नै अमुक अमुक व्यक्तिले तत्तत् जिम्मेवारी लिँदै हुनुहुन्छ भन्ने तहको छलफल अहिलेसम्म पार्टीमा भएको छैन र त्यो गरिहाल्नुपर्ने जब सांसदहरूले प्रमाणपत्र लिनुहुन्छ, जब सपथ ग्रहण गर्नुहुन्छ, त्यस पश्चातको त्यो प्रक्रियाहरू छँदैछ। अनौपचारिक छलफलहरू कतै केही नभएका होइनन् होला, तर औपचारिक छलफलहरू औपचारिक रूपमा एजेन्डाको रूपमा बैठकहरूमा अहिले प्रवेश पाइसकेको छैन। तसर्थ अनलाइनहरूले विभिन्न छापा र फेसबुक पेजहरूले एक किसिमको आफ्नो चासो देखाउनु स्वाभाविक हो। त्यो कुरा राम्रो पनि हो हाम्रो लागि कि सबैको चासो रहेको छ आगामी मन्त्री परिषद भनेर, सबैले अनरसिप लिइराखेको छ, त्यो कुरामा अपनत्व छ, चासो छ भन्ने कुरा हाम्रो लागि सकारात्मक र स्वाभाविक हो। तर अहिले त्यो कुराले औपचारिक रूपमा छलफल, निष्कर्ष निर्णयको अवस्थामा छैन।
धन्यवाद। नै तपाईहरुको प्रश्नको जवाफको क्रममा भनिसकेँ कि त्यो अवस्थामा एजेन्डा प्रवेश गरेकै छैन, हैन, त्यस्तो छलफल भएकै छैन। एउटा राजनीतिज्ञ, एउटा प्रत्यक्ष निर्वाचित सांसदको रूपमा र राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदमा दोहोरिने सांसदहरूमध्ये पर्दै गर्दाखेरि केही अपेक्षाहरू राजनीतिक रूपमा स्वाभाविक होला, तर मेरो कुनै किसिमको मन्त्रालयगत दाबी राख्नु मैले राजनीतिक रूपमा व्यवहारिक सोचेको छैन अहिलेको अवस्थामा। मेरो लागि अहिलेको अवस्था महत्त्वपूर्ण के हो भने मेरो नेताहरूको स्वास्थ्य लाभ चाँडै होस्, हामीले यो प्रक्रियाहरू चाँडै टुङ्ग्याउन सकौँ, अगाडि सरकार गठनको लागि आवश्यक हामीले आधारभूत प्रक्रियाहरू चाँडै टुङ्ग्याएर यो अगाडि बढोस् भन्ने हो। र जनताले जुन किसिमको मत दिनुभएको छ, मधेसले मन र मत दिनुभएको छ, त्यसलाई हामीले कसरी एड्रेस गर्न सक्छौँ, कसरी सम्बोधन गर्न सक्छौँ र कसरी सम्हाल्न सक्छौँ भन्ने रणनीतिक राजनीतिक प्रक्रियाहरू प्राथमिकता हो। यो पाउने मन्त्रालय र जिम्मेवारीहरू त्यसपछिका कुराहरू हुन्। मानवीय स्वभावले दिने अपेक्षाहरूलाई स्वाभाविक रूपमा लिदिन अनुरोध गर्दछु। धन्यवाद। समानुपातिक सूचीमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामीले पाएको मतको आधारमा मनोनयन गर्न सकिने 57 जनाको नामावली निर्वाचन आयोगलाई उपलब्ध गराउने, बुझाउने र विविधमा हामीले सबैजनालाई यस निर्वाचनमा आबद्ध आफ्नो जिम्मेवारी निर्वाह गर्नुभएको उम्मेदवारदेखि लिएर अभियन्तादेखि लिएर रासोपाका कर्मचारी, साथै मिडियाकर्मी, सुरक्षाकर्मी र निर्वाचन आयोगदेखि हालको वर्तमान सरकारसम्म सबैजनालाई आफ्नो जिम्मेवारीपूर्वक निर्वाह गर्नुभएकोमा धन्यवाद ज्ञापन गर्यौँ पार्टीको तर्फबाट। साथै यस क्रममा निर्वाचन अभियानमा अहोरात्र खटेर अहिले स्वास्थ्य अवस्था असामान्य रहेको नेताहरूको स्वास्थ्य लाभको कामना गर्यौँ। र पहिलो एजेन्डामा हामीले निर्वाचन आयोगलाई आज नै तोकिएको समय सीमाभित्र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 57 जनाको नामावली बुझाउने निर्णय गर्यौँ, जस अन्तर्गत खस आर्य 17 जना, जनजाति 16 जना, मुस्लिम 8 जना, मुस्लिम दलित 8 जना, मुस्लिम 3 जना, मधेसी 9 जना, थारू 4 जना गरी 57 जना र यसमा विधिले माग गरे बमोजिम 48 जना महिला र 9 जना पुरुष रहनुभएको छ। यो बुझायौँ, हामीले बुझाउने निर्णय गर्यौँ र राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सचिवालयले जिम्मेवारी दिएर केही कर्मचारी र सचिवालय सदस्यहरूको नेतृत्वमा आज नै तोकिएको समयभित्र नै निर्वाचन आयोगमा यो नामावली बुझाइनेछ। तपाईहरूको उत्सुकता हुन सक्छ कि को को हुनुहुन्छ त्यो नाममा भनेर। जब हामीले केन्द्रीय निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा यो नामावली बुझाउँछौँ, उहाँहरूले रुजु गर्नुहुन्छ, भेरिफाई र अप्रुभडको प्रोसेस हुन्छ, त्यसपछि निर्वाचन आयोगले नै त्यो नामहरू, सो नामहरू सार्वजनिक गर्नेछ। त्यस पश्चात तपाईहरूले सूचना पाउनु नै हुनेछ। राजनीतिक र कानुनी प्रक्रिया अन्तर्गत जबसम्म निर्वाचन आयोगले सो नामहरू अप्रुभ गर्दैन, भेरिफाई गर्दैन, रुजु गर्दैन, तबसम्म त्यसलाई हामीले हाम्रो तर्फबाट प्रस्तावित मात्र मान्न सकिने भएको हुनाले हामी त्यो नामहरू निर्वाचन आयोगको तर्फबाट नै सार्वजनिक होस् भनेर त्यतिन्जेलसम्म हामी कुर्नेछौँ र तपाईहरूलाई पनि कुरिदिनको लागि अनुरोध गर्दछौँ। केही प्रश्न छ, केही तपाईहरूको सरोकार रहेको छ भने म र हाम्रो काठमाडौँ 7बाट निर्वाचित साथै हाम्रो केन्द्रीय सचिवालय सदस्य माननीय गणेश पराजुलीज्यू, हामी दुईजना यहाँ उपस्थित छौँ। केही प्रश्नहरू सोध्न सक्नुहुनेछ। धन्यवाद।
यो दलको नेता बनाउनका लागि जुन राष्ट्रसभाको विधान संशोधन गर्नुपर्छ भन्ने थियो, त्यसको प्रोसेस चाहिँ कहिले अगाडि बढ्छ?
त्यसको प्रोसेसको लागि हामीले केन्द्रीय समितिको बैठक कुर्नुपर्छ। आन्तरिक र अनौपचारिक रूपमा हामीले त्यसमा छलफल गरेका छौँ र अझै पनि दलको नेता बनाउनको लागि हामीले प्रक्रियागत रूपमा अगाडि बढाउनलाई केही नेताहरूको उपस्थिति को प्रतीक्षामा रहेको हुनाले स्वास्थ्य अवस्थाको कारण केही नेताहरूको उपस्थिति अझै पनि पर्खिनुपर्ने भएको हुनाले हामीले कुरिरहेको छौँ। तर एउटा विषय स्पष्ट पारौँ, सोसँग सम्बन्धित हामी त्यसमा जिम्मेवार छौँ र प्रतिबद्धता हामीले बिर्सेको छैनौँ। त्यसैले केही तलमाथि होला कि भन्ने आशंका नगरियोस्।
युरिक एसिड अनि थाइरोइड थियो, अनि यो हात खुट्टाहरू त सुन्निएर म धेरै पीडित थिएँ। म 3 महिना औषधि खाएर मलाई चट्टै भयो। वैदिक आयुर्वेदिकमा आएरै ठिक भयो। युरिक एसिड अनि थाइरोइड थियो, अनि यो हात खुट्टाहरू त सुन्निएर म धेरै पीडित थिएँ। म 3 महिना औषधि खाएर मलाई चट्टै भयो। वैदिक आयुर्वेदिकमा आएरै ठिक भयो।